पनि जित होस् कलियुगमा। आमा जननी दुर्गा भवानी, जन्म दिने आमा नारायणी गौरी भवानी। भक्त र भगवानको, माता पिता गुरुदेवको, हर हर महादेव, घर घर महादेव, जय शम्भो, जय शम्भो, हर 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 हर, घर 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 घर, हृदयमा बस्न नछोड, हृदयमा राख्न नछोड भक्तहरू। यसैले सबैले प्रसाद नलिकन नजाउँ है। प्रसाद एकदमै ढिलो भएको भक्तहरूले प्रसादी खाँदै प्रसादी लिँदै जाने, प्रसादी लिएर जाने, प्रसादी उहाँ धेरै पाकिराखेको छ। ओम नमः शिवाय। शक्ति हो। आज अब हामीहरू त्यहाँ फुत्त निक्लेर हिँडिराखेको भएर मैले फेरि है अब भक्तहरूको आज सत्यको विजय भएको दिन, आज पूर्णिमाकै दिनमा, यही पूर्णिमाकै दिनमा मेरो माताको पनि त्यतिखेर 16 गते परेको थियो पूर्णिमा र जन्मदिन माता पिताको आज हामीहरूले 84 पुरा पुगेको होइन, 84 लागेको दिन, अब आगो पुरा पुगेको हुन्छ। त्यसैले 84 वर्षको उमेर, पिताजीको 90 वर्षको उमेर, यो हामीले यो दर्शन पाइरहेको छौँ। जसको मातापिता यतिखेरसम्म दर्शन पाएका छौँ अति भाग्यमानी हुन्छन्। तर कतिपय हामीलाई आजसम्म कथा पुराणले के भन्छ, जसले माता पिता दाता नाता भक्तलाई हेप्दछ, म छाड्ने छैन, म कुनै रूपमा पनि आएर नाश गर्नेछु, कुनै पनि रूपमा आएर म नाश गर्नेछु। त्यसैले हरेक युगमा भगवानले सत्यलाई हेपिराख्दाखेरि अब यहाँ के आयो, माता पिता देवता भनिराख्दा पनि अब हिरण्यकश्यपुले चाहिँ मै देवता हो, मेरो पूजा गरे हुन्छ। शिव र पार्वतीको सीता, शिव र सतीको पूजा त गणेशजीले विश्व ब्रह्माण्ड भनेर पूजा गरेको थिए भने त चाहिँ कहाँको नारायणको नाम लिन्छस्, के को हरिको नाम लिन्छस्, हैन? म भगवान हो, मेरो पूजा हुनुपर्छ। त्यसैले कसैले पूजा माग्यो भने अब सोच्नु कि हामीहरू कति ठुलो घमण्ड हो। पूजा आफ्ना लागि माग्नु हुँदैन। जसले आफ्ना लागि पूजा माग्छ, आफू पूजनीय हुन खोज्छ, पूजनीय जो मान्छे पूजनीय हुन्छ त्यसको पूजा पनि हुन्छ, त्यसको सेवा पनि हुन्छ, त्यसको कदर पनि हुन्छ, मान्छे होस् या भगवान होस्। त्यसैले सत्यको बीजारोपण, किन भन्दा आमा बाउभन्दा माथिबाट नि भगवान छन् है, तर भगवान पनि आमा बाउ पनि भगवान समानको हुन्, माता पिता पनि भगवान समानको हुन्, तर भगवान नै चाहिँ होइनन्, भगवान नै चाहिँ होइनन्। किन भन्दा अर्को भगवान छ जसलाई हामीले अदृश्य छ, हामीलाई सबैलाई मेरा माता पिता गुरु देवताहरूको सबैको कल्याण गर्ने, पिताको पिता माताको माता, देवतालाई पनि कल्याण गर्ने देवता देवादिदेव महादेव महामाया भगवती छन् भनेर विश्वास गर्नु पर्दछ। देवताको पनि देवता देवादिदेव महादेव महामाया भगवती। त्यसैले मै हो चाहिँ भन्नु हुँदैन। त्यसैले दक्षको शिर काट्यो हैन। अब जसरी आज प्रहलादकै हिरण्यकश्यपुले आफ्नो छोराको शत्रुको नाम लिएको भन्ने सोच्यो र त्यस्तो बाठो वरदान माग्यो, मलाई रातमा पनि मार्न नसकुन्, दिनमा पनि मार्न नसकुन्, मलाई धरतीमा भूमिमा कसैले मार्न नसकोस् भनेपछि भूमिमै छ मान्छे, कसरी मार्ने त भन्दा कतिपय सुनेका पनि होला कथाहरू, अहिले त हालेको पनि हुन्छन् यस्तो। त्यसैले ढोकाको छेउमा, त्यसैले ढोकामा नबस्नु, ढोकामा नबस्नु। सन्ध्याकालमा, सन्ध्याको समयमा ढिकी जाँतो कुचो कुटो कोदालो नगर्नु। घाम एक जुवा हुँदाखेरि, एक जुवा भनेको थाहा छ हामीलाई, पहिला एक जुवा भन्थे के है, त एक जुवा घाम आउँदाखेरि जप ध्यान प्रार्थना साधना सूर्यको आराधना गर्नु। बिहान सूर्य झुल्किनु अगाडि सबै घर सफाइ गरिसकेपछि सूर्य निस्किने बेलामा सूर्यनारायणको आराधना गर्नु। किन भन्दा सबैभन्दा हामीहरू सूर्यको, सूर्यनारायण र चन्द्रमा भगवान शिवको आँखा हो, भगवानमै टाँसिएर बसेका छन्, भगवानमै बसेका छन्। तैपनि हामी सबैभन्दा हाम्रो आँखा बिमारी भयो भने हामीलाई कति गाह्रो हुन्छ। यसले आँखा भनेको हाम्रो सूर्यनारायण हो, हामीलाई उज्यालो दिने सूर्यनारायण हो हैन। यो संसारमा लिएर आउने हाम्रो मातापिता हो, संसारलाई एउटा हेराउने देखाउने संसारमा हामीलाई यो संसार हो। कत्रो हुन्छ त्यो बच्चा, यसो मुखमा एकछिन दुध चप्प थिचेर लगाइदियो भने, यसो यसो साह्रो गरेर समात्यो भने त्यो बच्चा उति नै खेर जान्छ हो कि कसो गरेर हुर्काएको हुन्छ आमाले। आमाको धेरै then छ, त्यसैले आमालाई संसारमा सबैको आमा आमा हुन्। आमालाई हामी अहिले व्यक्तिगत व्यक्तिगत आमा छ, भगवान आमा, तर हामीहरूलाई यो संसारमा यो भौतिक शरीर गर्भमा धारण गरेर ल्याउने आमा। त्यसैले आज आमा माता पिताको दुइटैको पूजा भएको छ। मलाई पनि यो पृथ्वीमा बोलाउने माता पिताको आराधना भएको छ, भगवानको आराधना भएको छ। हामीले चार पर्वहरू सिकाउनको लागि अहिले पहिलोपटक हो मेरो माताको हामीले जन्मदिन मनाइदिएको। हामीले सधैँ आमालाई रुवाउनु हुँदैन, सधैँ हामीले माता पितालाई भक्तलाई पनि रुवाउनु हुँदैन भन्ने, भक्त पनि मेरो कारणले कोही नरुवाउन्, मेरो कारणले चाहिँ मैले कहिले पनि रुवाउन खोजिराखेको छैन है। अब हामीहरू आफै नबुझेर रुन्छौँ भने त आफ्नो ठाउँमा छ, तर मेरो कारणले मेरो भक्तहरू, मैले यस्तो सोच्छु, सधैँ कुनै पनि समयमा भक्तले भगवानको या कसैको निन्दा गरिरहँदा पनि यिनीहरूलाई पाप नलागोस्, दोष नलागोस् भनेर क्षमा दिने चाहिँ यो क्षमावतीकै रूपमा बसिरहेको छु म अहिले हामीहरूको लागि है। अनि हामीहरूले जति गाली गरे पनि म यहाँनिर आएर कोही कोहीले मन मनमा घर घरमा बसेर गाली गरेको देख्दा फेरि अगाडि आउँदा कस्तो लाग्छ होला किन, तर पनि मैले त्यसलाई सबै बिर्सिदिन्छु, मेरो भक्तहरू, मेरो बच्चाहरू। त्यसैले भगवान्ले सुन्छ, भगवान्ले देख्छ भन्ने चाहिँ विश्वास गरौँ, पछाडि कुरा नगरौँ। पछाडि कुरा गर्दा अगाडि दुःख दिँदा पछाडि दुःख दिनु र अगाडि दुःख दिनु उस्तै हो। त्यसैले आज राष्ट्रमा आज धेरै रगतको खोलाहरू बग्ने देखेको छु, विश्वमा ठाउँ ठाउँमा भइरहेको छ, रगतको खोला बगिरहेको छ, अझै षड्यन्त्र गरिरहेको छन्, अझै मार्नेवाला छन्। धेरै नेपाली पनि, धेरै विदेशी पनि, धेरै सन्तानहरूको रगतको खोला बगेको छ। अब फेरि यो राष्ट्रमा पनि हामीहरूले अहिले रगतको खोला बग्ने देखिरहेको छ। किन भन्दा भगवान्भन्दा अनि कुनै पनि राम्रो मान्छेलाई अगाडि बढ्न नदिने, महामानवहरूलाई अगाडि बढ्न नदिने, त्यो सङ्घर्षलाई नचिन्ने, सङ्घर्षलाई थाहा नपाउने, वर्षौँ वर्षदेखि लिएर आफ्नो जीवन यो मान्छेहरूलाई सुख दिनमा, मान्छेहरूको सुखको लागि नै कुनै पनि राजनीति बन्दछ, राजनीतिमा विधान बन्दछ, राजनीति मात्रै होइन, त्यो विधानलाई संविधानलाई चाहिँ नमानेर, अनि त्यो संविधानलाई नमानेपछि यहाँको हाम्रो धार्मिक स्थलको विधान र देशको राष्ट्रको संविधानलाई नमानेपछि के हुन्छ? त्यसै त्यही नै हाम्रो जीवन हो र जीवन बाँच्न सजिलो हुन्छ र हामीलाई दोष पापबाट मुक्त भएर हामीहरू जान्छौँ। त्यसैले अहिले राष्ट्रलाई नै अहिले 7.5 करोडको दशा लागिरहेको छ। त्यसैले देश विदेशमा पनि हरेक यही धरतीलाई धेरैले चारैतिर प्रहार गरिरहेको छन्। यो धेरै नै अनि देश विदेशमा पनि हरेक ठाउँमा त्यस्तै घटनाहरू भइरहेको छ, हामीलाई थाहा नै छ। र यस्ता घटनाहरू भगवानको पालोमा के थियो भने, भगवानको पालोमा चाहिँ चक्र चलाउने होइन, अनि अहिले चाहिँ बम चलाउने, बम हान्ने, पेस्तोल हान्ने, के अरे बम बारुद विभिन्न रकेटभन्दा पनि प्लेनभन्दा पनि छिटो चाहिँ दौडेर त्यस्तो गरेर अब ध्वस्त बनाउने त्यस्ता त्यस्ता हरेक यो हाम्रो नेपाल जत्रो बम बनाएको देखेको छु मैले है। यस्तो यस्तो कहाँ कहाँ जलमा फिट गरेको देखेको छु मैले। ठुलो ठुलो नदी समुद्रमा अनि ठुलो ठुलो पहाडहरूमा गुफा बनाएर त्यस्तो चाहिँ विस्फोट गराउनलाई त्यो त्यसरी कुन दिन यो अपराध पूर्ण रूपमा अलिकति पुण्य गर्ने पनि मान्छे बाँच रहेन भने त्यो उनीहरूलाई त्यो मस्तिष्कमा भइहाल्छ। त्यो चाहिँ विश्व नै ध्वस्त, विश्व नै ध्वस्त हुने त्यस्तो खालको षड्यन्त्र गरिरहेको छन्। त्यही काम गर्ने मान्छेहरू छन्। तर त्यो हाम्रो भगवान्हरूले चाहिँ पहिला के सिकाए त भन्दा होइन, कसैलाई गल्ती गर्नेलाई मात्रै श्राप दिने होइन, गल्ती गर्नेलाई मात्रै श्राप दिने, गल्ती गर्नेलाई मात्रै हरेक किसिमको हानबानहरू आउने, अनि त्यसरी त्यो एकैचोटि कुनै त्यति मान्छे मर्दैन थियो। अहिले कलियुगमा यस्तो यस्तो चाहिँ कहिले कोरोना रोग बनाइदियो, कहिले के रोग सृष्टि गराइदिएको छ, कहिले के आफ्नो फाइदाको लागि, आफ्नो दबाई बेचाउनुको लागि, आफ्नो हस्पिटल चढाउनुको लागि, आफ्नो संसारमा कति कति चाहिँ यो संसारमा यो देखिरहेको छ रोग व्याधिहरू विभिन्न किसिमको उत्पादन गर्ने मान्छेहरूको जमातहरू होइन, यस्तै बारुद बमहरू हाम्रै देशमा कति ठाउँमा यस्तो खालको घटना भयो। केही दिन अगाडि, केही वर्ष अगाडि मात्रै कति यस्ता, अब अझ पनि त्यस्तै खालको देखिन्छ। मेरो पद यहाँ पुगेन भने, म माथि कुर्सीमा पुग्न पाइनँ भने मेरो त भनेर यस्तो खालको छ। कोही सल्लाहले जाँदैन होइन। हेर, भगवान्को इच्छाले मेरो यो छ। अब आउँदो यो के भन्छ, मैले त कसैलाई भोट पनि दिएको छैन म होइन, कुनैले के भन्छ नि भोट दिएको छैन अहिलेसम्म। र जसले यो भोट दिन्छौँ पैसामा नबिकौँ, पैसामा मासु भातमा मान्छे बिकिराखेको छ, एउटा दिएको लुगा फाटोमा बिकिराखेको छ, एउटा कुनै केही आशा इच्छाले भोलि तँलाई त्यहाँ पुऱ्याइदिन्छु भनेर त्यसरी बिकिराखेको छ। यो नबिकौँ, सच्चा इमान्दारी जसरी उनले भगवान्ले ध्रुवलाई, प्रहलादलाई, मीरालाई, नन्दीलाई, अर्जुनलाई रोजे जस्तै हामीहरू पनि यस्ता परशुरामलाई रोजे जस्तै भगवान्ले यस्तै यस्तै त्यागी वैरागी सन्यासी सारा त्यस्ता रोजे जस्तै हामीहरूले पनि त्यस्ता रोजौँ, त्यस्ता खोजौँ, त्यस्ता वर्षौँ वर्षदेखिबाट सेवा हेरौँ कसले कस्तो गरेको छ कि जसरी त्यो एकजना जुन भक्तलाई चाहिँ ठाउँ ठाउँमा पैसा दिएर अनि उल्टै पैसा दिएर उसले खर्च गर्नु परेको छैन होइन। कसले हो नाम भन्नु त? ल, महावीर पुन, कति राम्रो नाम रहेछ नि त, महावीर पुन त आफै पैसा दिइरहेको छ। त्यसरी जसले पैसा खर्च गरेर चाहिँ जुन चाहिँ मान्छे किनेर मान्छे नमारौँ र सबै नेताहरूलाई सबै रक्तपात हुनुबाट जोगाउँ। किन भन्दा हरेक युगमा रक्तपात अधर्म बढेपछि हुन्छ।
अधर्म र धर्म कसले गरेको छ भनेर, धर्म कसले गरेको छ, मानव सेवा कसले गरेको छ, यो आज जस्तो राष्ट्रमा जति पनि अन्याय अत्याचार भएको छ, न्याय निसाफ पाइएको छैन, हैन भनी एउटा यहाँनिर यो हाम्रो यहाँ आश्रमको धारो जोड्न पनि एउटा चिनेको भक्त चाहिँ यहाँ सदस्य अध्यक्ष बनेर आएर बल्ल चाहिँ यहाँनिर धारो जोडियो भने यस्तो खालको हजारौँचोटि निवेदन लिएर जाँदाखेरि त्यो राजाको पालामा न राजालाई सुन्न दिने थियो, न चाहिँ अहिलेका राजाहरू जुन अहिले त सयौँ हजारौँवटा राजा छन्, अब कसले सुन्छ? त्यसैले हामीहरूले आज हामी राजा सिंहासन भनेको छौँ, त को राजा त हामीलाई थाहा छैन। त्यसैले ती सबै कुराहरूको ध्यान हामीले पुर्याउनुपर्छ र हात्तीलाई कि पशुलाई नै जिम्मा ल्याउनु पर्यो, पशुले मान्छे चिन्दछ कि पशुले नै चिन्दछ कि होइन भने हामीले मान्छे चिन्नु पर्दछ भन्ने मेरो सबैको मन मस्तिष्कमा मैले आज हामीहरूलाई यो चाहिँ टिकाको जुन चाहिँ पूजा गर्ने, कहिले अक्षता दिन्छु ज्ञान आओस् भनेर, कहिले जमरा दिन्छु शीतल चिजहरू ज्ञानहरू मन्त्र मिसाएर विभिन्न, कहिले हामीले धेरै कमाएर त्यो भेटीदानहरू आश्रम गुरुकुल यस्तै जसलाई दुःखमा परेको छ, जसलाई कष्ट भएको छ, भगवान शिवले त भूत प्रेत पिशाचहरू साथमा लिएर सबैको कल्याण, कसैले खान नसक्ने बिख खाएर अनि सबैलाई अभयदान दिएर सबैको कल्याण गर्ने भगवान शिवको हामी बाणी मान्छौँ भने हामीले शिवनीतिलाई पनि मान्नुपर्ने हुन्छ, भगवानको नीति नियमलाई पनि मान्नुपर्ने हुन्छ। र हरेक धर्म जोगाउनको लागि कुनै बेलामा भगवान नारायणले पनि छलकपट गर्नु परेको थियो धर्म जोगाउनुकै लागि, हैन? त माता स्वयं पार्वती माता चाहिँ काली रूप लिएर अहिलेसम्म पनि दामोदरलाई काखमा राखेर बगेकी छन्। काली गण्डकी, कृष्ण गण्डकी नै भनिन्छ, कृष्ण पनि उही हुन्, काली पनि उही हुन्, नारायण पनि उनै हुन्। र भगवानले जसरी कल्याण गरे, भगवानको रक्षामा सबै सुरक्षित दिए, हैन? त्यत्र लडाइँ हुँदाखेरि बाँदरका हुल आएर हरेक हनुमानलाई सहयोग गरे। धेरै पछाडि हनुमान भएर निक्ले, सबै राम गएर शिवको पूजा गरेर आनन्द पूजा गरेर बसेर शिव मिलन भन्दा अब कुनैको पनि हरेर रहेको शक्तिको सत्यको विजय हुन्छ। सीता हरण भनेकै सबैको सत्यत्व हरण हो। त्यसैले त्यो सत्यत्वलाई जोगाउनुको लागि शिव आराधनै गर्नुपर्छ, शिव शक्ति नै आराधना गर्नुपर्छ भनेर त्यो शिव ज्योतिर्लिङ्गलाई पुजेर जब भगवान शिव त्यहाँ फेरि धेरै समयपछि उत्पत्ति भएर त्यहीँबाट उत्पत्ति भएर ल आज तिम्रो नाम पनि जोडिन्छ, हे राम तिमी रामेश्वर, आजदेखिबाट रामेश्वर हो भौ। त्यसरी रामेश्वर ज्योतिर्लिङ्ग छ, हैन? गोपीहरूले कृष्णहरूले पूजा गरेको कृष्णेश्वर महादेव पनि छ। हरेक महादेवको, किन भन्दा हरेक युगमा भगवान भगवतीलाई शिवलाई नपुज्दाखेरि निन्दा गर्दाखेरि हरेक युगमा दुःख भएको छ। त्यसैले आज हामीले बाणी बुझे पुग्छ, भगवानलाई पूजा पनि गर्नु पर्दैन। त यो मेरा हातले म सधैँ पूजा गर्दिनँ। म कुनै मन्दिरमा पनि, कतिपय माताजी मन्दिरमा पस्नुहुन्न, मन्दिरमा जानुहुन्न, मन्दिरमा ढुक्नुहुन्न। त म भगवानले सच्चा भक्तलाई भगवानले ढोगेको देख्छु, बुझेन त? अनि सच्चा भक्तलाई भगवानले पूजा गरेको देख्छु मैले। त्यसैले बाणी बुझ त्यही हुन्छ तिम्रो पूजा, बाणी बुझ भक्तहरू। जब हामी बाणी बुझ्न लाग्छौँ, स्वयं भगवानले हाम्रो घरघरमा बसेर हाम्रो पूजा गरेको हामीले देख्न पाउँछौँ। हामीले अन्तरात्माको यात्रा गर्नुपर्छ। अन्तरात्माको यात्रा भन्नु नै हामीले आफूभित्रको प्राणलाई, प्राणवायुलाई जे गरेर दबाई खाएर हुन्छ, हामी हरेक गर्छौँ, योग गर्छौँ, साधना गर्छौँ, भजन गर्छौँ, पूजा गर्छौँ, तर बच्योस् त आफू भनेको होइन र। त्यसैले यो प्राणलाई हामी किन हेरेर बिर्सिन्छौँ? त्यसैले प्राणलाई हेरौँ हामीहरू। बिहान उठेर आफ्नो स्वाफ स्वाफ जसरी आनन्द निन्द्रामा परेको छ भनेर जसरी अरूले हामीलाई निदाएको देख्यो भने यस्तो निन्द्रामा परेको मान्छेलाई, निन्दा गरिरहेको मान्छेको छेउमा गयो भने उसले कालो मुख लाउँछ होइन। निदाएको छेउमा गयो भने आनन्द लाग्छ, के उठाउनु, निदाएको कस्तो मजाले निन्द्रा आइरहेको छ भन्ने लाग्छ। बुझ्यो बुझेन? त्यसैले निन्दामा परेको मान्छे निन्दा गर्दा गर्दै त्यहाँ पुग्यो भने त्यसैले कसैको निन्दा पनि सुन्नु हुँदैन। त्यसैले निन्दा गर्नेहरूको त्यो सत पनि नाश हुन्छ, सत्य पनि नाश हुन्छ। त्यसैले निन्दा कसैको नगर भक्तहरू। त्यसैले ध्रुव प्रहलादको मीराको निन्दा गर्नेहरूको त्यो हालत भयो, भगवानका भक्तको निन्दा गर्नेहरूको त्यो हालत हुन्छ। कस्तो कस्तो हामीहरूले बदला लिने काम भगवानलाई छोडिदियौँ कि हामी बदला लिन थाल्छौँ अनि हाम्रो काम यसले हेर मैले त। त्यसैले भगवानले जब बदला लिन्छ, कहिले भगवानले त्यो प्राणै निकालिदिन्छ क्या। त्यो घमण्ड होइन त, प्राण बसिन्जेल त होइन। हामीहरू भन्छौँ नि, उहाँ यति चढाउनु पर्यो, उहाँ त्यति गर्नु पर्यो, त्यहाँ त्यति गर्नु पर्यो, बाबालाई हेर्नु पर्यो, उसलाई हेर्नु पर्यो, समाजलाई हेर्नु पर्यो। छ र त हेर्छौँ नि, नभए के हेर्ने होइन। नभएको यहाँ म के भन्छु, ऋण गरेर दान नगर भन्छु। सबैभन्दा अगाडि म के भन्छु, ऋण गरेर दान गर। तर तिमीसँग ऋण पनि छैन, प्रशस्ति सम्पत्ति छ भने तिमीलाई दान गर्ने मन आएन भने त्यो परमात्माले भित्र बसेर सराप छ कि हेर म कस्तो पापीकोमा बसेको छु, म कस्तो घमण्डीका बसेको छु, म कस्तो लोभीकोमा बसेको छु, म कस्तो क्रोधीकोमा बसेको छु कि कहाँ गर्नुपर्छ, सत्पात्र कहाँ छ भनेर थाहा नपाउनेकोमा म बसिरहेको छु। धिक्कार होस् तेरो शरीरमा म बसिरहेको छु, तँलाई धिक्कार होस्, धिक्कार होस् भनेर त्यो प्राणले पनि हामीलाई सराप छ के। त्यसैले सबै दान सबैले दिन्छन्, प्राण दान दिने भगवान हुन्छन्, डाक्टरले पनि प्राण दान दिँदैनन् भन्ने हामीले बुझ्नु पर्दछ। हरेक डाक्टरले पनि अन्तिममा गएर, मसँग धेरै जोडिएका डाक्टर भक्तहरू छन् त त्यही भन्छन् मलाई, तपाईँ कृपा गरिदिनुहोस्, तिमी डाक्टर हो नि, तिमी यत्रो 40 वर्ष त्यो किताब पढेको छौ होइन, करोडौँ खर्च गरेको छौ डाक्टर बन्नुलाई, तर पनि मलाई आशीर्वाद देऊ भन्छौ। त उनीहरूको कतिपय त्यो कतिलाई त ज्ञान हुन्छ नि, त्यो पढाइ मेरो केही होइन। हाम्रो हरेक त्यो पढाइ, विद्या, बुद्धि हामीले गरेको जस पाउनु भनेकै भगवानको कृपा बिनाले हामी जस पाउँदैनौँ। नभएदेखि हामीले राम्रै गरेर पनि कति मार्यो भन्ने गाल खान्छौँ होइन, बिमारी मार्यो भन्छन् नि त है, कतिपय त्यतिकै गाल आइरहेको हुन्छ। किन भन्दा त्यो घमण्डको कतिले भन्न जान्दैनन् नि भगवान्लाई, त्यसैले त्यो स्थलमा गाल खान्छन्। त्यसैले सबै भरोसा पर्ने, हामी सबैभन्दा अन्तिमको भरोसा भनेको भगवान हो। पहिल्यै भरोसा किन नगर्ने त? मैले हामीसँग भनेको यही हो, पहिल्यै भगवानको भरोसा किन नगर्ने? पछि भगवानको अरू संसार उपायहरू लागेपछि सबै सिद्ध्याइसकेपछि चाहिँ हिजो यहाँ केही रहेनछ, जस्ताको टहरो मात्रै रहेछ भनेर माता यहाँ लिपेको घर रहेछ भनेर भन्ने यहीँ अनि पछि आउनु पर्दछ भक्तहरूलाई क्या, बुझेन त? केही छैन भनेको, जहाँ केही छैन त्यहाँ धेरै छ, जहाँ केही छैन त्यस्तो यो ठाउँमा हामीहरू आएको छौँ जहाँ केही देखिँदैन। अब यति बोलेन भने त कल्याणी पनि हो कि होइन? जटा त सबैका हुन्छन् होइन, चन्दन टीका पनि अरू धेरैले घसेका हुन्छन्। त कल्याणीले हरेक यहाँ देखाएको छ, हेर्नु त।
त्यसैले यो एउटा हामी कस्तो ठाउँमा बसेको छौँ। अस्ति भर्खर मात्रै त्यहाँनिर एउटा बसा हो, त्यो पञ्चेश्वरको जस्तै बसा हो, त्यहाँ छोपेर राख्दैछन्। फेरि मजाले जाडो भयो भनेर ठान्दैछन् के अरे, छोपेर पो राख्दैछन् बसा है। पञ्चेश्वरको जस्तै एउटा बसा आयो। पञ्चेश्वरमा पनि हाम्रो 5वटा बसा। अब त्यति त ज्ञान आएछ के होइन। पञ्चेश्वर पञ्चनन्दीश्वर भनेर माताले नामकरण गरेको छ। यहाँ चाहिँ राख्न मिल्दैन, अब 5वटामा छँदै नै छन् यहाँ बसा भनेपछि यहाँ आयो त्यो बसा, त्यही नजिकबाट। यो सबै यहाँ धेरै शिलाहरू छन् कि यहाँ तल, यो वरिपरि यो डाँडो घुमेको ठाउँमा यो सेसो गरेर पुरै घुमेको छ। त त्यहाँनिर धेरै छन् शिलाहरू। अब शिला देखाएर मात्रै त गर्ने के? त्यसैले हामीहरू शिला हुनु भएन, हामीहरू के हो त भन्दा ईश्वरको प्रतिमूर्ति हो। त्यसले ईश्वरको प्रतिमूर्ति भएकाले हामीले अरू ठुलो यो धरतीमा आएर गर्न सकेनौँ भने पनि श्वास प्रश्वासको ध्यान गर्ने, बिहान उठ्ने, आफ्नो योग गर्ने, योग गरेपछि वियोग हुँदैन। योग गरेर सिकाउँछन् हाम्रो यहाँ सुरेन्द्र छन् हाम्रो जस्तो है। अनि धेरै योगहरू सिकेका भक्तहरू धेरै छन्, उता अगाडि बसेको छन् हाम्रो, देखेको छौँ, चिनेको छौँ नि उद्धव भक्त त योग होइन, त योग धेरै नै सिकेको छन्। पहिला मैले योग सिकाउँदाखेरि सबैजना हाँस्थे, मलाई हजार किसिमको या के अरे योग आउँथ्यो। हामीले मसँग योग कसले सिकेको छौँ एकचोटि हात उठाउँ त। मैले सिकाएको बेलामा जो को को पढेका छौँ एकचोटि योगा मैले आफै स्वयंले सिकाएको। त यस्तो लाग्यो मलाई, मैले सिकाउँदा सिकाउँदा मान्छेहरू मैले जे जे सिकाएको थियो हाँस्ने कि हाँस्ने कि नौलो लाग्यो नि भक्तहरूलाई हाँस्ने। ए भक्त, यो त हाँस्यो भने त योग होइन वियोग हुन्छ, हाँस्नु नि हुँदैन, रुनु पनि हुँदैन। यो त प्रसन्न भएर श्वास प्रश्वासलाई कता पाउ लाँदा, कता सास, कता पाउ अथवा हात उचाल्दा, के गर्दा के गर्दा श्वास कहाँ कसरी श्वासको गतिमा चाहिँ श्वासको गतिमा हामी चल्नु भनेकै स्वास्थ्य ठिक हुन्छ। श्वासको गतिमा चलेनौँ भने हामीहरूलाई स्वास्थ्य ठिक हुँदैन। त्यसैले स्वास्थ्य, अब हामीहरू स्वास्थ्यलाई खेलवाड नगरौँ र हामीहरू पनि जोडिन्छौँ भने हाम्रो यहाँ योग सिकाउँछन्, हामी आउनु पर्यो, जोडिनु पर्यो। अब धेरै दिनसम्म त अब धेरै झमेला म देखिरहेको छु। यो दिन नआओस् कि मैले देखेको जस्तो त्यो दिन नआओस् भनेर म प्रार्थना गरिरहेको छु। त्यसैले हामीले पनि मैले देखेको जस्तो दिन कस्तो देखेको होला, अहिले हामीहरू त्यहाँबाट निक्लिन गाह्रो छ है। मैले देखेको दिनहरू, भोलिका दिनहरू, भोलि अब यो 18 वर्ष।